हेलो एभ्रिवान, सो आज तपाईँहरूलाई म 15 को ए है, म त्यो क्विकली तपाईँहरूलाई बुझाइदिनेछु। सो यहाँनिर अलरेडी सोल्युसन गरेको छु मैले, हेर्नुहोस् होला। सो एफ अफ एक्स दिएको छ 4x plus 5 and g of x दिएको छ 8x plus 9। So हामीलाई चाहिँ प्रुभ गर्नु भनेको छ कि f inverse not g of x is a linear function। यो कम्पोजिट जुन फङ्सन छ, यो चाहिँ लिनियर फङ्सन छ अरे भनेर देखाउनु पर्ने अरे। So what is linear function? कुनै पनि फङ्सन है, जुन चाहिँ y is equal to mx plus सीको फर्ममा छ, त्यसको एक्स र वाइ चाहिँ यसरी रिलेटेड छ भने त्यसलाई हामीले सिम्पल भाषामा लिनियर फङ्सन्स भन्न सक्छौँ। ओके, र जुन यो अब अलिकति एक्स्ट्रा दिन्छु तपाईँलाई, त्यो एमएक्समा जुन यो एक्सको कोफिसियन्ट हुन्छ, त्यसलाई हामीले स्लोप अफ that line भन्छौँ र यो सीलाई चाहिँ why intercept भनेर पनि भन्छौँ। ओके, सो लाइनको इक्वेसन यो मात्रै नभएर अरू फर्ममा पनि हुन्छ, तर हामीले बेसिकली यसलाई युज गर्छौँ। ओके, यो चाहिँ जेनरल इक्वेसन्स हो। सो let's do कि अब हामीले कसरी गर्ने भन्दाखेरि, अब सुरुमा त्यो कम्पोजिट फङ्सन कस्तो खालके बनाउनु पर्ने थियो त भन्दाखेरि, त्यो कम्पोजिट फङ्सन्सलाई यहाँ हेर्नुहोस् कस्तो छ भन्दाखेरि f inverse not g of x छ भनेपछि एफ इन्भर्सभित्र जी अफ एक्स लगेर हाल्नु भनेको छ, होइन त? सो एफ इन्भर्सभित्र चाहिँ जी अफ एक्सलाई लगेर हाल्नुपर्ने छ। सो यहाँ हेर्नुहोस्, interchanging the role of x and y भने मैले। ओके, म जेनरली अब सिधै एफ एक्स फाइन्ड गर्नतिर लागिसकेँ। त्यो गरिसकेपछि मैले एफ इन्भर्स एक्सको भ्याल्यु कति निकाल्यो? X minus 5 by 4 निकालेँ। ओके, सो त्यही रेगुलर प्रोसेसबाट। सो अब यो कम्पोजिट फङ्सन फाइन्ड गर्न लाग्यो, त्यो भनेको f inverse g of x हाल्नु हो। सो मैले यहाँ जी अफ एक्सको भ्याल्यु हालेँ। त्यो पछि चाहिँ अब हाम्रो एफ इन्भर्समा लगेर 8x plus 9 चाहिँ इनपुट हाल्नु अरे। सो एफ इन्भर्स हामीले कहाँ फाइन्ड गरेको छौँ भन्दाखेरि यहाँ छ, x minus 5 by 4 छ। सो एक्सको ठाउँमा लगेर मैले 8x plus 9 राखिदिएँ, माइनस फाइभ माइनस फाइभ नै छ है, बाई फोर बाई फोर नै छ। सो यहाँनिर मैले के गरेँ भन्दाखेरि त्यसलाई नै सिम्प्लिफाई गरेर 8x plus 4 लेखेँ। त्यहाँबाट चाहिँ माथि मैले फोर कमन लिएँ भने 2x plus 1 बच्यो, यो फोर फोर काट्यो। सो हामीले कति पाएँ त? 2x plus 1 पाएँ। यसलाई हामीले y is equal to 2x plus 1 पनि लेख्न सक्छौँ, किनकि एफ इन्भर्स जी अफ एक्सको पनि त एउटा आउटपुट त हुन्छ नि त, त्यो आउटपुटलाई हामीले वाइ भन्छौँ। सो जहाँबाट चाहिँ यदि हामीले यसलाई स्ट्रेट लाइनको इक्वेसन्स या लिनियर इक्वेसनसँग कम्पेयर गऱ्यो भने चाहिँ एमको भ्यालु चाहिँ टू पायौँ र वाइ इन्टरसेप्टको भ्यालु चाहिँ वान पायौँ। सो यसरी चाहिँ हामी कन्क्लुजनमा आउन सक्छौँ कि the function or the composite।